Hello everyone, welcome this video. आज पनि उपस्थित भइसकेको छु यस न्यू एपिसोडको साथमा। आजको यस न्यू एपिसोडमा तपाईँहरूलाई चाहिँ म V2MOM फर्मुलाको विषयमा केही कुराहरू सेयर गर्न गइरहेको छु। तपाईँलाई के कस्तो लाग्छ होइन, यदि केही क्वेसनहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ अथवा केही कुराहरू मनमा जिज्ञासु लागेको छ भने सोध्न सक्नुहुन्छ। वास्तवमा V2MOM भनेको के हो? यो तपाईँको फर्मुला भनेको चाहिँ चर्चित मोटिभेसनल स्पिकर अथवा इन्टरनेट मार्केटर टोनी रोबिन्स हो, जसलाई एन्थनी रोबिन्स पनि भनिन्छ होइन। उहाँले चाहिँ विगत लामो समय चाहिँ स्टडी गरेर चाहिँ उहाँले चाहिँ V2MOM भन्ने आफ्नो फर्मुला क्रिएट गर्नुभयो, जसको माध्यमले चाहिँ लाखौँ मिलियन्स र मिलियन्स मानिसहरूले चाहिँ आफ्नो लाइफमा चाहिँ सक्सेस प्राप्त गर्नु सफल भए होइन। जसको माध्यमले चाहिँ ठुल्ठुला कम्पनीहरू सक्सेसफुल हुन सके। त्यो फर्मुला युज गरेर तपाईँलाई म भन्न गइरहेको छु। V2MOM भनेको के हो भन्दाखेरि त्यसको फर्मुला फर्स्ट तपाईँको स्ट्यान्ड भनेको चाहिँ भी भनेको तपाईँको भिजन। यस भिजन भनेको तपाईँलाई पनि थाहा छ होइन, तपाईँको भविष्यमा लागि के गर्नुपर्ने कुरा, तपाईँले सोच्नुपर्ने कुरा होइन, भविष्यमा चाहिँ म के गर्छु र त्यसबाट मैले के चिजहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने एउटा तपाईँले भिजन क्रिएट गर्नु आवश्यक छ। हरेक व्यक्तिको लागि भिजन क्लियर हुनु जरुरत छ। जब तपाईँ भिजन क्लियर हुनुहुन्छ र हरेक कुराहरू तपाईँले मन मस्तिष्कमा चाहिँ राख्नुहुन्छ, जसको माध्यमले चाहिँ तपाईँलाई चाहिँ अगाडि बढ्न चाहिँ सजिलो हुन्छ। तपाईँको भिजन क्लियर भयो भने चाहिँ है। अनि भिजन जब तपाईँको क्लियर हुन्छ त्यसपछि भनेको V2 भनेपछि तपाईँको भ्यालु। यस, सबैभन्दा महत्त्वपूर्ण भनेको भ्यालु। तपाईँले चाहिँ भ्यालु कसरी क्रिएट गर्नुहुन्छ होइन, भ्यालु क्रिएट गर्नको लागि के के गर्नुपर्छ, त्यसको ओन भ्यालु हुनु पऱ्यो। तपाईँको भ्यालु कसरी डेभलप गर्ने, एउटा पैसाको भ्यालु जति छ त्यसलाई कुल्चे पनि, त्यसलाई जति कुल्चे पनि फाले पनि त्यसको भ्यालु जतिको जति नै हुन्छ। हो, त्यस्तै भ्यालु हुनको लागि तपाईँले कस्तो किसिमको काम गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, त्यो भ्यालु चाहिँ तपाईँले चाहिँ के चाहनुहुन्छ तपाईँ त्यसबाट होइन, त्यो कुरा चाहिँ तपाईँले चाहिँ बुझ्न सक्नु पर्यो। त्यो भ्यालु चाहिँ एकदम क्लियर हुन जरुरत छ तपाईँको कामको लागि होइन, तपाईँको जीवनको लागि। र अर्को भनेको तपाईँको एम भनेको चाहिँ मेथड। कुन मेथडले तपाईँ काम गर्दै हुनुहुन्छ, कुन मेथडले तपाईँले आफ्नो कम्पनी, आफ्नो बिजनेस, आफ्नो पर्सनल स्किल कसरी ग्रोथ गर्दै हुनुहुन्छ है, त्यो कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ। टोनी रोबिन्सले पनि त्यही भनेका छन् कि तपाईँको मेथड युज गर्नुपर्छ अगाडि बढ्नको लागि। जबसम्म गुड मेथड हुन्छ होइन, गुड आइडिया भएर गुड मेथड युज गर्नुहुन्छ भने तपाईँ अगाडि बढ्नलाई धेरै सजिलो हुन्छ है। हरेक काम गर्नको लागि मेथड युज गर्नै पर्छ होइन। त्यसपछि भनेको ओ भनेको तपाईँको अब्स्ट्याकल, त्यो कुराहरू थाहा हुनु पर्यो। अब्स्ट्याकल भनेको कठिनाइहरू होइन। तपाईँले काम गर्ने क्रममा, तपाईँको ड्रिम्सहरू पुरा गर्ने क्रममा धेरै अब्स्ट्याकलहरू आउन सक्छ होइन। तपाईँको भिजन जुन राख्नुभयो त्यो भिजनसँग रिलेटेड कामहरू गर्दै हुनुहुन्छ मेथड युज गरेर होइन, भ्यालु यसरी क्रिएट हुन्छ भनेर। र अब्स्ट्याकलहरू आउँछ भने त पहिला नै पूर्वानुमान गर्न सक्नु पऱ्यो नि त होइन। पहिला नै त्यो काम गर्नुभन्दा पहिला तपाईँले सोच्नु पऱ्यो कस्तो किसिमका अब्स्ट्याकलहरू आउँछ, त्यो अब्स्ट्याकललाई मैले कसरी चाहिँ स्ट्रगल गरेर चाहिँ सल्भ गर्न सक्छु, त्यो अब्स्ट्याकल भनेको छ है। र अर्को चिज छ तपाईँलाई चाहिँ मेजरमेन्ट है। तपाईँले चाहिँ काम गर्ने क्रममा चाहिँ मापन गर्न सक्नु पऱ्यो, यसको कस्ट कति लाग्छ, यसको रिजल्ट कस्तो आउँछ होइन, त्यसले कसरी चाहिँ काम गर्छ, त्यो पूर्वमा चाहिँ मेजरमेन्ट, यसलाई मापन गर्नु पऱ्यो। यति दिनको लागि, यो दिनको लागि, यति इयरको लागि, यति मन्थको लागि भनेर चाहिँ तपाईँले चाहिँ मापन गर्न सक्नु पऱ्यो, जसको माध्यमले चाहिँ तपाईँलाई चाहिँ काम गर्दाखेरि चाहिँ एकदम सहज हुन्छ। V2MOM भनेको टोनी रोबिन्सको एकदम सक्सेसफुल फर्मुला हो, जसले चाहिँ आफ्नो डेली लाइफलाई मात्र होइन कि उहाँले मिलियन्स अफ मिलियन्स पिपुललाई ट्रेन गर्नुहुन्छ, मोटिभेसनल स्पिकर हुनुहुन्छ, अथर हुनुहुन्छ होइन। यस्तो व्यक्ति जसलाई एकदम चर्चित व्यक्ति छ वर्ल्डमा होइन, उहाँ एकदम फेमस व्यक्ति पनि हो। एउटा टोनी रोबिन्स भनेको, टोनी रोबिन्सको बारेमा के कुराहरू भन्नुपर्दा उहाँ तपाईँको 7-11 वर्षको हुँदाखेरि एउटा फुटपाथमा जन्मेको हिँड्ने मान्छे हो र उहाँले धेरै दुःख पाएको व्यक्ति हो। उहाँले जहिले पनि सोच्ने कि होइन, कसरी टनाटन पैसा हुन्छ काम नगरिकन, कसैले मरिमेटेर काम गर्छ केही हुँदैन, कसैले नगरिकन पैसै पैसा हुन्छ। अनि तपाईँको केटीहरूले चाहिँ पत्याउने कि होइन, धेरै केटीहरूले चाहिँ कसरी पत्याउने भने उसको मन मस्तिष्कमा त्यही मात्र बुझिरहने। उहाँले पनि थाहा भएछ कि तपाईँको चाहिँ सबकन्सियस प्रोग्रामिङ गर्न सकियो भने चाहिँ हामीले जे सोचे पनि पुग्छ भनेर चाहिँ उहाँले थाहा पाउनु भएछ कि है। अनि त्यो बारेमा उहाँले सबकन्सियस प्रोग्रामिङको बारेमा थाहा पाइसकेपछि अनि लाइब्रेरीमा जाने होइन, पुस्तकहरू पढ्ने, खालि साथीहरूलाई पनि सबकन्सियस प्रोग्रामिङको बारेमा, सबकन्सियस माइन्डको बारेमा चाहिँ पढ्ने, यो त यस्तो हुन्छ अरे, यसले भनेको त सबै कुराहरू पुरा गर्छ भनेर चाहिँ उहाँले भन्नुभयो अरे कि। अनि त्यसो गर्दा गर्दा चाहिँ उहाँलाई चाहिँ थाहा पाउनुभयो लाइफमा चाहिँ जे सोचे पनि, जत्रो सोच आए पनि हामी चाहिँ पुरा गर्न सक्छौँ, सबकन्सियस माइन्ड प्रोग्रामिङ गर्न राम्रोसँग जान्यो भने। र तपाईँले पनि बिल गेट्सलाई हेर्नुभयो भने पनि उहाँले त इन्टरभ्यूमा भनेको छ होइन, मैले सबकन्सियस माइन्ड प्रोग्रामिङ गरेको हो भनेर हरेक इन्टरभ्यूमा भनिसकेको छ। त्यही भएको कारणले तपाईँले त्यो चिजहरू चाहिँ निहाल्न सिक्नु पऱ्यो कि है। तपाईँले केही कुराहरू सेयर गरेँ कस्तो लाग्यो होइन, यदि तपाईँलाई मनपर्छ भने यस video like, comment, share, subscribe गरिदिनुको लागि यस च्यानललाई हार्दिक अनुरोध गर्दछु। Thank you so much.